फाइनली गाइज, मैले चाहिँ आफ्नो नयाँ म्याकबुक प्रो बाई गरेको छु युट्युबको इन्कमबाट। जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ है, युट्युबको कमाइबाट चाहिँ मैले यो नयाँ म्याकबुक प्रो बाई गरेको छु, जुन चाहिँ M3 चिपसेटमा आउँछ, एप्पलको लेटेस्ट चिपसेट छ यसमा। सो आज म तपाईँलाई यसकै जानकारी दिन्छु। आजको यो भिडियो अलिकति तपाईँलाई मोटिभेट गर्छ युट्युबमा काम गर्नका लागि। यदि तपाईँ युट्युबमा काम गर्नुहुन्छ भने भिडियोलाई अन्तिमसम्म मजाले हेर्नुहोला। र यसलाई चाहिँ मैले कतिमा बाई गरेँ होइन, कति महिनाको इन्कममा चाहिँ मैले यसलाई बाई गरेको छु, यो सब जानकारी मैले यस भिडियोमा तपाईँलाई सेयर गरेको छु। यदि तपाईँ फ्युचरमा किन्न चाहनुहुन्छ भने यस्तो टाइपको ल्यापटप आखिर तपाईँले केमा चाहिँ युज गर्न सक्नुहुन्छ, यो सबै जानकारीहरू तपाईँलाई मैले दिएको छु। सो जान्नका लागि भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। सो आउनुहोस्, ढिला नगरिकन यसलाई अनबक्स गरेर हेरौँ होइन, यो भित्र हामीले के के कुरा पाउँछ र कस्तो टाइपको यो म्याकबुक रहेको छ। आउनुहोस् भिडियोको मेन विषयवस्तुतिर लागौँ।
ओके, यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ है, यो चाहिँ एउटा यस्तो टाइपको बक्समा आएको थियो म्याकबुक प्रो, जुन तपाईँहरू हेर्न सक्नुहुन्छ है। यो खास गरिकन मैले चाहिँ आफ्नो भिडियो एडिटिङलाई हुन्छ नि, मेरो भिडियो एडिटिङ खासै राम्रो छैन है, सिम्पल टाइपको हुन्छ। सो राम्रो एडिट गर्नका लागि र लङ टर्म युज गर्नका लागि चाहिँ मैले यो एप्पलको म्याकबुक प्रो लिएको छु। र बक्सको पछाडि यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ, मैले चाहिँ 18 जिबी ऱ्यामवाला लिएको छु र यसमा चाहिँ एसएसडी 512 छ। तपाईँले यसमा चाहिँ 16 जिबीको पनि लिन सक्नुहुन्छ, 8 जिबीको पनि आउँछ र 256 जिबीको मेमोरीवाला पनि आउँछ। तपाईँले आफ्नो हिसाबले लिन सक्नुहुन्छ। मैले प्रो किन लिएँ भने मलाई चाहिँ यो ल्यापटपलाई चाहिँ लङ टर्मसम्म युज गर्नु छ। सो यो चाहिँ एउटा यस्तो टाइपको बक्समा आउँछ। अब म तपाईँलाई देखाउँछु होइन, यो बक्सभित्र चाहिँ हामीले के के कुरा पाउँछौँ, त्यत्रो पैसा लगाएर चाहिँ यो बक्सभित्र आखिर के के कुरा आउँछ त्यो म तपाईँलाई देखाइदिन्छु। अब यसलाई खोल्नको लागि सिम्पली तपाईँले पछाडि गर्नुभयो भने यहाँनिर चाहिँ तपाईँले एउटा लक पाउनुहुन्छ है। अब यो लक खोल्नको लागि तपाईँले सिम्पली यसलाई यसरी तान्नुभयो भने यताको सिल चाहिँ तपाईँको यहाँनिर टुटिहाल्छ। यो चाहिँ सिल खोलिसक्यो र अर्को पनि सिल हुन्छ जुन चाहिँ तपाईँले यहाँनिर माथि हेर्न सक्नुहुन्छ। माथिको सिललाई पनि तपाईँले सेम त्यस्तै तरिकाले यसरी चाहिँ खोल्न सक्नुहुन्छ। अब यसलाई खोल्नको लागि फेरि पनि तपाईँलाई यसलाई माथि नै फर्काउनु पर्छ। त्यसपछि माथिबाट यसरी बिस्तारै यसको बक्सलाई माथि तान्नुभयो भने यहाँनिर चाहिँ म्याकबुक तपाईँले पाइहाल्नुहुन्छ। स्टार्टिङमा यहाँनिर फर्स्टमै यहाँनिर म्याकबुक दिएको छ है। तपाईँहरू हेर्न सक्नुहुन्छ कलर स्पेस ग्रेमा मैले लिएको छु होइन। सो यसलाई निकाल्नको लागि यसरी पुल गर्नुभयो भने यो चाहिँ माथि आइहाल्छ। अब सिम्पली यसलाई म निकालेर चाहिँ साइडमा राखिदिन्छु। त्यसपछि योसँग तपाईँ के के कुरा पाउनुहुन्छ म तपाईँलाई यहाँनिर देखाउँछु। जस्तै कि यसमा चाहिँ साथीहरू तपाईँले खासै हुन्छ नि धेरै टाइपको कुराहरू पाउनुहुन्न। सर्वप्रथम त यहाँनिर एउटा युजर म्यानुअल दिएको छ, जसमा चाहिँ कसरी युज गर्ने त्यो सब कुराहरू हुन्छ र एप्पलको स्टिकर हुन्छ। त्यसपछि यहाँनिर चाहिँ तपाईँले एउटा केबल पाउनुहुन्छ जुन चाहिँ टाइप सीबाट चार्ज गर्नको लागि, यो खास गरिकन हामीले चार्जको लागि नै युज गर्छौँ र एकदमै राम्रो क्वालिटीको चाहिँ। एप्पलको प्रोडक्ट्समा एउटा के चाहिँ मैले हेरेको छु भने एकदमै क्वालिटी चाहिँ कुनै किसिमको कम्प्रोमाइज गर्दैन कि जुनसुकै कुरा तपाईँ एप्पलको बाई गर्नुहोस् होइन, त्यसमा चाहिँ क्वालिटीमा चाहिँ 1% पनि कम्प्रोमाइज हुँदैन है। र योसँग चाहिँ तपाईँले एउटा एडाप्टर पनि पाउनुहुन्छ, जुन एडाप्टरबाट चाहिँ तपाईँले यसलाई चार्ज गर्न सक्नुहुन्छ। अब यो चाहिँ साथीहरू एउटा इन्डियन भेरिएन्ट चार्जर हो, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यसको पिन चाहिँ सकेट पिन चाहिँ इन्डियन भेरिएन्टको छ। यदि तपाईँले बाहिरबाट ल्याउनु भयो भने युएसएमा युज हुने अथवा युरोपहरूमा युजबाट ल्याउनु भएको छ भने त्यसको च्याप्टो पिन हुन्छ कि। मैले चाहिँ इन्डियन भेरिएन्ट लिएको छु होइन। सो मलाई चाहिँ नेपालमा पनि युज गर्न खासै गाह्रो हुँदैन। आजकल नेपालको घरहरूमा तपाईँले जुन पावर सकेटहरू हेर्नुहुन्छ त्यो चाहिँ इन्डियन भेरिएन्टकै हुन्छ, यस्तै टाइपको हुन्छ। सो खासै प्रब्लम चाहिँ हुँदैन। यतातिर चाहिँ एउटा टाइप सीको त्यो दिएको छ, जहाँबाट चाहिँ हामीले यसमा जस्ट यसबाट पावर दिएर हामीले चाहिँ ल्यापटपमा अन गर्न सक्छौँ। र यसलाई चाहिँ तपाईँले यहाँबाट खोलेर यसलाई चेन्ज पनि गर्न सक्नुहुन्छ। लाइक तपाईँले कुनै अर्को भेरिएन्टको बाई गर्नुहुन्छ, इन्डियन भेरिएन्ट राख्नु छ भने यो माथिको नोबलाई चेन्ज गरेर अर्को पनि हाल्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँले एमाजोनबाट चाहिँ किन्न सक्नुहुन्छ। अलिकति महँगो हुन्छ होइन एमाजोनमा यो सामानहरू यसको, तर क्वालिटी राम्रो हुन्छ र प्रायः जसो सबै सामान चाहिँ तपाईँले पाइहाल्नुहुन्छ है, यसको माथिको नोब पनि। र योसँग एउटा जुन बुकलेट पाउनुहुन्छ यसमा चाहिँ तपाईँले एप्पलको दुईवटा स्टिकर हुन्छ, त्यसपछि कसरी युज गर्ने युजर म्यानुअलहरू हुन्छ। यो सब त सिम्पल कुराहरू हो। यो चाहिँ तपाईँले प्रायः जसो सबै ग्याजेटहरूमा अथवा ल्यापटपहरूमा यो सब कुरा तपाईँले पाउनुहुन्छ। सो ल्यापटपसँग साथीहरू तपाईँले यो दुईवटा कुरा मात्र पाउनुहुन्छ, ल्यापटप र चार्जर, र योसँग अरू तपाईँले केही पनि पाउनुहुन्न है। अब यसको माथिको यो जुन प्लास्टिक छ नि, प्लास्टिक खोलेर पनि म तपाईँलाई देखाउँछु होइन। सो यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ। अब ल्यापटप साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो टाइपको छ र यसको जुन बडी छ नि यो चाहिँ पुरै मेटलको बडी हो। र वेटको कुरा गर्नुहुन्छ भने लगभग 1.5 किलो जति त्यस्तै टाइपको यसको वेट छ है र फुल मेटल छ होइन। तपाईँहरू हेर्न सक्नुहुन्छ क्वालिटीमा कुनै कम्प्रोमाइज छैन है। अब यसको पोर्टहरूको कुरा गर्नुहुन्छ भने यो साइडमा चाहिँ तपाईँले एउटा HDMI port पनि पाउनुहुन्छ, यो कुरा राम्रो छ है। ठुलो स्क्रिनमा यदि तपाईँले मिरर गर्नु छ भने HDMI port छ, त्यसपछि एउटा टाइप C छ र एउटा चाहिँ कार्ड रिडर पनि दिएको छ, कार्ड रिड गर्नको लागि सानो स्लट। र अर्को साइडमा तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, यसमा चाहिँ तपाईँले दुईवटा चाहिँ टाइप C port पाउनुहुन्छ र एउटा हेडफोन ज्याक पनि दिएको छ, जसमा चाहिँ तपाईँले आफ्नो हेडफोनहरू युज गर्न सक्नुहुन्छ है। र यसको पछाडिको कुरा गर्नुहुन्छ भने साथीहरू, यहाँनिर चाहिँ एउटा ग्रिल दिएको छ हैन, जहाँबाट चाहिँ एयरहरू पास हुन्छ हैन, जस्तै कि तपाईँले हेर्न सक्नुहुन्छ सानो प्वाल टाइपको छ। अब यसको स्पेसिफिकेसनको कुरा गर्नुहुन्छ भने यो चाहिँ M3 Pro चिपसेटमा आउँछ है, जुन चाहिँ एकदमै लेटेस्ट हो। एप्पलको चिपसेटमा चाहिँ एकदमै लेटेस्ट चिपसेट हो M3 Pro। र यसको CPU को कुरा गर्नुहुन्छ भने 11 कोरको CPU र 14 कोरको चाहिँ यसमा चाहिँ GPU छ। र यसको ऱ्याम मैले तपाईँलाई सुरुमा पनि देखाएको थिएँ, 18 GB को ऱ्याम छ र यसमा चाहिँ 512 SSD मैले चाहिँ लिएको छु। 512 मा तपाईँले 1 TB सम्म, जस 1 TB 2 TB कति लिनु छ त्यो तपाईँले लिन सक्नुहुन्छ है। र यसको जुन पावर एडाप्टरको कुरा गर्नुहुन्छ भने 70 वाटको यसमा चाहिँ मैले पावर एडाप्टर पाएको थिएँ। र डिस्प्लेको कुरा गर्नुहुन्छ भने 14.2 इन्चको डिस्प्ले छ, लिक्विड रेटिना XRD display चाहिँ यसमा तपाईँले 14 इन्चको पाउनुहुन्छ।
अब भिडियोको अन्तिममा साथीहरू म तपाईँलाई भन्छु यो ल्यापटप चाहिँ मलाई किन किन्नु पर्यो यति महँगो ल्यापटप। जस्तै कि यसको प्राइसको कुरा गर्नुहुन्छ भने यो चाहिँ एउटा इन्डियन भेरिएन्ट हो र यसको प्राइस म तपाईँलाई देखाइरहेको छु स्क्रिनमा, यसको बक्समै लेखिएको छ 1,99,900, लगभग भारू 2 लाख रुपियाँ चाहिँ यसको प्राइस छ। यसको नेपाली करेन्सीमा त्यसलाई कन्भर्ट गर्नु छ भने 3,20,000 हुन्छ, तर नेपालमा चाहिँ यो 3,20,000मा पाउनुहुन्न, नेपालमा चाहिँ लगभग 3,50,000 40,000 को बिचमा आउँछ। सो यो चाहिँ एकदमै महँगो छ र यो बाई गर्नुको मेन कारण हो मलाई चाहिँ मेरो भिडियो एडिटिङलाई अझै इन्हान्स गर्नु छ। तपाईँ मेरो भिडियो एडिटिङ हेर्नुहुन्छ, खासै त्यसमा म एडिट गर्दिनँ र यसमा अरू थुप्रै ग्राफिकको कामहरू गर्दाखेरि मलाई जो एउटै सिस्टममा धेरै काम गर्दाखेरि धेरै ल्याग हुन्थ्यो क्या। तर यसमा चाहिँ साथीहरू तपाईँले जुनसुकै टाइपको भिडियोजहरू एडिट गर्न सक्नुहुन्छ, हाई क्वालिटीको, कुनै कम्प्रोमाइज हुँदैन, ग्राफिक डिजाइनिङदेखि लिएर सबै कुरा यसमा भइहाल्छ। यसको स्क्रिन पनि एकदमै बबाल छ, जुन डिस्प्लेको बारेमा मैले तपाईँलाई भनेको थिएँ, यसमा डिस्प्ले पनि यसको एकदमै बबाल छ। सो यसलाई चाहिँ मैले 3,40,000 समथिङमा मैले बाई गरेको छु र योसँग मैले यसको स्टिकर पनि बाई गरेको छु। यो माथि एउटा स्क्रिन लागेको छ यसको पछाडि सबैतिर, र यो चाहिँ मैले ओलिजबाट बाई गरेको थिएँ। यसको माथिको स्क्रिन लगभग 5500 त्यसको परेको थियो। अनि त्यसपछि मैले यहाँनिर केही अझै एसेसरिजहरू बाई गरेको छु, जस्तै कि योसँग यसको चाहिँ एउटा ब्याग आउँछ यस्तो टाइपको, र मैले चाहिँ एङ्करको यो पनि एउटा बाई गरेको छु, यो 5 in 1 USB hub। So यसको चाहिँ लगभग 5000 जति पर्छ र यसको चाहिँ 4500 जति यसको ब्यागकै पर्छ है। मैले चाहिँ आफ्नो 2 मन्थको अर्निङबाट चाहिँ आफ्नो यो ल्यापटपलाई बाई गरेको छु। सो तपाईँ पनि युट्युबमा काम गर्नुहुन्छ भने युट्युबमा काम गर्दै जानुहोस् कि डिमोटिभेट नहुनुहोस्। भिडियोजहरूमा भ्यू आइरहेको छैन भने डिमोटिभेट नहुनुहोस्। तपाईँको रिसेन्ट भिडियोज नचले पनि पुरानो भिडियोजहरू चल्ने गर्छ कि। मेरोमा पनि त्यस्तै छ, रिसेन्टको भिडियोजहरूमा भ्यू आउँदैन तर मेरो भिडियोको टाइटलहरू टपिकहरू एभरग्रिन भिडियोहरू हुन्छ कि फ्युचरमा त्यसमा कन्टिन्युसली भ्युजहरू आइरहेको छ। सो मैले यसमा तपाईँलाई सबै कुरा क्लियर गरिदिएँ। अब यसलाई म युज गर्छु होइन, मलाई चाहिँ खासै यो अनबक्सिङ टाइपको भिडियोजहरू बनाउन पनि आउँदैन, तर तपाईँहरूको लागि मैले कोसिस गरेर यो भिडियो दिएँ। भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला र तपाईँ पनि युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ म जस्तै, मैले यो भिडियोमा त्यही कुरा सिकाएको छु, गएर एउटा युट्युब च्यानल खोल्नुहोला यो भिडियो हेरेर। र सेयर मार्केटमा तपाईँ सेयर किनबेच गर्न चाहनुहुन्छ भने यताको यो भिडियो चाहिँ अवश्य पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।